दर्शकवृन्द नमस्कार। माओवादी केन्द्रको आठौँ महाधिवेशन आठौँ दिनमा सम्पन्न भन्ने शीर्षकमा आज हामी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन आठौँ दिनमा आज सम्पन्न भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 264 सदस्यीय केन्द्रीय कमिटिको नाम प्रस्ताव गर्नुभएकोमा सो प्रस्ताव सर्वसहमतिले पारित गर्दै महाधिवेशन सम्पन्न भएको माओवादी नेता मातृका प्रसाद यादवले जानकारी दिनुभएको हो। नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक सोमबार बस्ने भएको पनि नेता यादवले जानकारी दिनुभयो। महाधिवेशन समापनपछि प्रवक्ता कृष्णबहादुर महराले केन्द्रीय कमिटिको सोमबार बस्ने बैठकले अध्यक्षसहित 15 सदस्यीय पदाधिकारी घोषणा गर्ने जानकारी दिनुभयो। खुलातर्फ खगराज भट्ट, माधव सापकोटा, युवराज दुलाल, लेखनाथ न्यौपाने, शालिकराम जमकट्टेल, श्यामकुमार श्रेष्ठ, हरि दाहाल, महेश्वर दाहाल, हिमाल शर्मा, सन्तु दराई, कृष्ण सापकोटा, धर्मदत्त देवकोटा, मुक्ति प्रधान, गोपाल ठाकुर, जोखबहादुर बबरिया, राजु खड्का, प्रकाश पोखरेल, भरत कुमार शाह, अशोक मण्डल, युवराज भट्टराई, अजय शङ्कर नायक, ईश्वरी भट्टराई, सुनिल मानन्धर, हरिबोल गजुरेल, पुष्पकमल दाहाल प्रचण्ड, सुदन किराती, किरण राई, हेमराज भण्डारी, वामदेव छेत्री, कृष्णबहादुर महरा, रामकुमार शर्मा, रामेश्वर राय यादव, प्रहलाद बुढाथोकी, तिलक शर्मा, सुखबहादुर रोका, डोरप्रसाद उपाध्याय, कुलप्रसाद केसी, गणेशमान पुन, गजेन्द्र महत, महेन्द्र बहादुर शाही, रामदीप आचार्य, रामकुमार शर्मा, शक्तिबहादुर बस्नेत, टेकबहादुर बस्नेत, जनार्दन शर्मा, कालीबहादुर मल्ल, कृष्णध्वज खड्का, वर्षमान पुन, ओमनाथ ढुङ्गाना, गङ्गा कार्की, पुष्पविक्रम मल्ल, दिलाराम आचार्य, लीलामणि पोखरेल, सुरेश कुमार आलेमगर, हितराज पाण्डे, हितबहादुर तामाङ, दीनानाथ शर्मा, पम्फा भूषाल, देव गुरुङ, अमर गुरुङ, देवेन्द्र पौडेल, पूर्णकुमारी सुवेदी, महेन्द्र पासवान, गोपी अछामी, श्रीराम ढकाल लगायत। दलिततर्फ विष्णुबहादुर विक, जगत पार्की, सुबोध श्रीपाइली, पार्वती विक, अञ्जना विसङ्खे, गीता नेपाली, धनमाया विक, लक्ष्मी विक, शान्ति नेपाली, दुर्गा विक, सीता गहतराज, पम्फा बसेल लगायत। खस आर्यतर्फ पुरुष, महिला र युवा नारायण दाहाल, सूर्य सुवेदी, धीरेन्द्र शर्मा, बसन्त शर्मा, केशव नेपाल, निर्मल आचार्य, जोखबहादुर महरा, देवेन्द्र पराजुली, हरिराज अधिकारी, विजय भण्डारी, दुर्गा चापागाई, दानबहादुर सोडारी, यशोदा न्यौपाने, विमल सिंह, दिपा सिंखडा, गीता सुवेदी, कृष्ण शाही, अम्बिका बुढाथोकी, गोमा कुँवर, रुकु चौलागाई, रुक्मणी गौतम, हरिमाया शर्मा, आशा कोइराला, सीता पोखरेल, कल्पना धमला, गङ्गा बेलबासे, दामाकुमारी शर्मा, देवी खड्का, धर्मशिला चापागाई, नारायणी शर्मा, बलावती शर्मा, विमला सुवेदी, रेणु चन्द, रेणु दाहाल, सत्या पहाडी, समिता कार्की, सुशीला सिंखडा, दिपा सिंखडा, ज्ञानु बस्नेत, लक्ष्मी न्यौपाने, मन्जु बम लगायत। थारूतर्फ पुरुष, महिला र युवा सन्तकुमार चौधरी, एकनारायण चौधरी, रूपा चौधरी, अञ्जना चौधरी, अन्जु चौधरी, दिपा चौधरी, कृष्ण चौधरी, राजकुमारी चौधरी लगायत। आदिवासी जनजातितर्फ पुरुष, महिला र युवा अजम्बर राई काङमाङ, रामकुमार राई, मानबहादुर मगर, जितबहादुर योन्जन, दिपेन्द्र पुन मगर, अमृता थापा, ओन्सरी घरती, कमला रोका, कुमारी मोक्तान, तारा घरती, पार्वती थापा, लक्ष्मी पुन, सरिता तामाङ, प्रतिभा पुन, उर्मिला लामा, लालकुमारी पुन, मधु खापुङ, सीता थेवे, इन्द्र आङ्बो, हेमकुमार राई, डम्बर घरती मगर, बिना मगर, आर तामाङ, कमला पहाडी लगायत। मधेसीतर्फ रामकुमार यादव, उपेन्द्र मेहता, बोधमाया कुमारी यादव, सुनिता कुमारी महत्तो लगायत। अपाङ्गतर्फ चुडामणी खड्का, घनश्याम यादव, चम्पा कार्की लगायत र मुस्लिमतर्फ हकिकुल्लाह मुसलमान। अरू पछि चयन हुन बाँकी रहेको नेकपा माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रको आठौँ महाधिवेशन आठौँ दिनमा सम्पन्न भन्ने शीर्षकमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।